प्लिज सर, म पनि जर्मनी नै आउन चाहन्छु। अब मलाई बताउनुहोस् जर्मनीमा आएर अजिल कसरी गर्ने, अजिल गरेर काम गर्नु पाउँछ कि पाउँदैन, अनि अजिल गरेर काम गर्दै गर्दा कति पैसा पाउन सकिन्छ, अनि अजिल गरेर नेपालीले भोलि जर्मनीको पेपर लिन सक्छ कि सक्दैन। यस्तै क्वेसनहरू चाहिँ मलाई मेसेन्जरमा, टिकटकको इनबक्समा, वाट्सएपमा धेरै आएको छन् र मैले टिकटक लाइभमा बस्दै गर्दा पनि धेरैले क्वेसन गर्नुहुन्छ र म यही जवाब दिने गर्छु कि तपाईँ जुन ठाउँमा बसिरहनु भएको छ, जुन ठाउँमा काम गर्नुहुन्छ त्यही ठाउँमा बस्नुहोस् र त्यो ठाउँको पेपर लिनुहोस् र पछि यहाँ आएर त्यसलाई चाहिँ चेन्ज गर्न मिल्छ यदि तपाईँ युरोपियन कन्ट्रीभित्र हुनुहुन्छ भने। यहाँ नेपालीले मात्रै होइन, विश्वको हरेक देशबाट आएर जर्मनी अजिल गर्नुभएको छ र अजिल गरेर काम पनि गर्न पाउँछ। यहाँ काम गरेर अब पढ्न पनि पाउँछ, पढेर हाउस बिल्डिङ गरेर र यहाँको रिक्वायरमेन्ट पुरा हो भने पेपर पाउनु सक्छ भला भन्ने चाहिँ छ। सबैले भन्छ पेपर पाउँछ यदि बिआइस गर्यो, हाउस बिल्डिङ गर्यो, अनि यहाँको ट्याक्सहरू समथिङ 60 समथिङ कति छ होइन, यहाँको रिक्वायरमेन्ट 5 वर्षको रिक्वायरमेन्ट पुरा गर्यो भने, कुनै पनि इलिगल एक्टिभिटी या आपराधिक क्रियाकलापहरू गरेको छैन भने त्यो मान्छेले चाहिँ पेपर पाउनलाई इलिजिबल हुन्छ। तर पाउँछ पाउँदैन कसैले ग्यारेन्टी रूपमा भन्न सक्दैन है। र म आफै पनि त्यो रेसमा छु, मेरो आफ्नो एक्सपिरियन्स तपाईँलाई बताइरहेको छु। म पढ्दैछु, काम गर्दैछु, पिस क्याम्पेनको चाहिँ प्रमोटको लागि अहिले व्यस्त भएको कारण धेरै इन्फर्मेसनहरू दिन सकेको छुइनँ। यहाँको बेफाइदा पनि भन्नु पऱ्यो अजिल गर्दै गर्दाखेरिको भनेर भन्नु भएन। मैले अलरेडी फाइदा बेफाइदाहरू मेरो आफ्नो तर्फबाट मैले भनेको छु होइन, युट्युबमा, टिकटकमा, पछिल्लो भिडियोहरूमा हेर्न सक्नुहुन्छ। तर पनि फेरि पनि मैले दोहोऱ्याएर भन्नुपर्दा चाहिँ तपाईँ यहाँ बस्दै गर्दाखेरि होइन, नम्बर 1 पेपर नहुन्जेलसम्म तपाईँ घर जान सक्नुहुन्न, नेपाल जान सक्नुहुन्न। नम्बर 2 तपाईँ आउने बित्तिकै काम पनि गर्न पाउनुहुन्न है, आउने बित्तिकै त्यसको प्रोसेस हुन्छ, टाइमिङ हुन्छ। र यदि तपाईँको अन्य युरोपियन कन्ट्रीहरूमा फिङ्गर गरेको होइन 6 महिना, 7 महिना, 8 महिना, वर्ष दिन समथिङ त्यो भित्रको फिङ्गर प्रिन्टहरू छ भने तपाईँ यहाँ डब्लिन ल अनुसार चाहिँ तपाईँलाई त्यो फिङ्गर यहाँ देखाउँछ र तपाईँ जुन देशमा फिङ्गर गर्नुभएको छ त्यही देशमा तपाईँ जानुहोस् भनेर तपाईँको चाहिँ यहाँ बस्नै नपाउने रिजेक्सन पेपर आउँछ। तर रिजेक्सन पेपर चाहिँ नर्मली सबैको आउँछ, हामी नेपालीको मात्रै होइन सबैको आउँछ, तर अपिल गर्न पाउने र नपाउने हुन्छ। अब नर्मली अपिल गर्न पाउने भनेको चाहिँ जो मान्छेको चाहिँ फिङ्गर प्रिन्ट देखिँदैन है, त्यस्तो मान्छेहरू चाहिँ अपिल गर्न मिल्छ। अपिल गरेर फेरि पढेर हस्पिटल गरेर फेरि आफ्नो वे आफ्नो रेसमा चाहिँ अगाडि बढ्न सक्छ है। यो रेसहरू एकदमै कठिन छ, चुनौतीपूर्ण छ, सङ्घर्षपूर्ण छ। सो इन फ्युचरमा मेरो पनि आफ्नो सम्पूर्ण अनुभवहरू राख्दै जानेछु, तपाईँहरूले देखि नै हाल्नुभएको छ होइन, सम्पूर्ण कुराहरू राखेको छु अपडेट। अहिले पछिल्लो समयमा चाहिँ मेरो आफ्नो वर्ल्ड पिस क्याम्पेनलाई प्रमोसन गर्ने विषयमा चाहिँ लगातार भिडियो पोस्ट गरिरहेको छु। अब मलाई लगातार म्यासेजहरू पेन्डिङमा छ सबैको, म एक एक म्यासेजहरू चाहिँ तपाईँहरूमाझ राख्नेछु अब, किनकि मेरो आफ्नो धर्म पनि हो। र मलाई रोमानियाबाट यो भिडियो बनाउनुको मुख्य तात्पर्य चाहिँ रोमानियाबाट मलाई फेरि पनि एउटा होइन लामो म्यासेज, एकदम निकै लामो म्यासेज आयो, थुप्रैको म्यासेजहरू छ, तर उहाँको म्यासेज मात्रै म तपाईँहरूमाझ राख्दैछु, पढ्दैछु। उहाँले के भन्नुहुन्छ भने 5 महिना भयो काम गरेको रोमानिया आएर, तर 1 रुपियाँ पनि स्यालेरी पाएको छैन। उल्टै कम्पनीले चाहिँ त्यो कम्पनीबाट अर्को कम्पनीमा काम गराइदियो, कागज बनायो, तिमीहरूले पछि पैसा पाउनुहुनेछ भनेर चाहिँ कागज बनायो। तर सबै साथीहरू चाहिँ रोमानिया छोडेर अन्त्य गइसक्नुभयो। म चाहिँ यही देशमा काम गर्दैछु, तर मैले पैसा माग्दा चाहिँ उल्टै मलाई पुलिस ल्याइदिन्छु भनेर धम्की दिन्छ। दाइ प्लिज हेल्प गर्नुहोस्, कसरी पैसा निकाल्न सकिन्छ, कसरी त्यसलाई चाहिँ पैसा असुल्न सकिन्छ, लिन सकिन्छ भन्ने कुरा गर्नुभयो। मैले त्यही म्यासेज यहाँ जर्मनीमा रहनुभएको एनआरएन अध्यक्ष निनामा राईज्यूलाई चाहिँ पठाएँ। अनि उहाँसँग वार्तालाप भयो। उहाँले चाहिँ भन्नुभयो जर्मनमा भएको नेपाली एम्बेसीमा फोन गर्नु र सम्पूर्ण विस्तृत जानकारी गराउनु भन्नुभयो। मैले भने कतिपय समयमा चाहिँ फोन उठ्दैन होइन, अनि त्यस्तो अवस्थामा चाहिँ के गर्ने, तपाईँले आफ्नो तर्फबाट केही गरिदिनुहुन्छ कि भन्दाखेरि उहाँले पहिले मेल गर्नु, त्यहाँनिर मेल फोन लागेन भने मेल गर्नु, मेलमा सम्पूर्ण कुराहरू राख्नु भन्नु अनि भन्नुभयो होइन। भोलिको दिनमा चाहिँ उहाँलाई के हुन्छ उहाँको अपडेट म जानकारी गराउँछु। उहाँसँग फेरि पनि फोन गरेर सम्पूर्ण कुराहरू भनिसकेको छु मैले।
र फेरि पनि अपडेट राख्नेछु र अन्य धेरै साथीहरूको अपडेटहरू छ त्यो पनि राख्छु। तर तपाईँहरू जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, त्यो समस्या परेको छ भने तपाईँले त्यहाँ नेपाली कम्युनिटीहरू धेरै हुनुहुन्छ है, ओभियसली हुनुहुन्छ। म आफै पनि रोमानिया बसेर आएको, त्यहाँ धेरै कम्युनिटीहरू हुन्छ, जस्तो किराँत समाजहरू छ होइन, तामाङ समाज छ होइन, त्यहाँनिर शेर्पा समाजहरू छ, अन्य धेरै समाजहरू छन्, अग्रजहरू छन्, बुद्धिजीवीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई होइन यस्तो अवस्थामा चाहिँ साथ सपोर्ट दिन हार्दिक अनुरोध गर्न चाहन्छु। पछिल्लो समयमा मैले एउटा भिडियो बनाएको थिएँ, एउटा बहिनीलाई चाहिँ छातीमा चाहिँ हातले हिर्काएर म्यानेजरले चाहिँ थुकेको घटना, अनुहारमा थुकेको घटना एकदमै एकदमै जिउ नै झिरिङ्ग हुन्छ सोच्दा पनि है। यस्तो यस्तो घटनाहरू हुँदै गर्दा पनि हामी नेपालीहरूले चाहिँ यो विषयमा आवाज नउठाएको, उहाँसँगै काम गर्ने साथीहरूले आवाज नउठाएको होइन, उहाँले नै मलाई सुनाउनु भयो होइन। त्यो कुरो प्रत्यक्ष भिडियोमा छ तपाईँहरूमा होइन, तपाईँले पछाडिको भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। सो यस्तो अवस्थामा हामी नेपालीहरू होइन चुप लागेर बस्यौँ भने होइन, आवाज उठायौँ या त्यसको न्यायको लागि हामी पुलिस प्रशासनमा पुग्यौँ भने यस्तो प्रवृत्ति चाहिँ बढ्दै जान्छ। सो सबैले अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, मानवताको लागि एकजुट हुन आग्रह गर्न चाहन्छु। र जुलाई 6 मा हुँदै गरेको मेरो वर्ल्ड पिस क्याम्पेनको लागि पनि एउटा क्यान्डल बालेर भिडियो बनाउन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यो भिडियोमा चाहिँ hashtag stand for world peace and humanity, let's pray together for world peace अनि hashtag world peace campaigner Shiv Kumar Rai भनेर मेन्सन गर्नुहोला र भिडियो पोस्ट गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, नमस्ते।